रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 लेखर्कमा गएको पहिरोमा परी मृत्यु हुनेहरूको संख्या 8 पुगेको छ। गत भदौ 9 गते आइतबार बिहान गएको पहिरोमा परी 4 घर बगाउँदा हराइरहेका 10 मध्ये मंगलबारसम्म 8 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रदीप कुमार सिंहले जानकारी दिए। उनले मंगलबार एक महिलाको बायाँ गोडाको पैतालाको भाग मात्र भेटिएपछि हराइरहेका आफन्तसँग अनुसन्धान गर्दा नङ पालिस लगाएको बाङ्गो औँलाका आधारमा आफ्नी हराइरहेकी श्रीमती बिन्दा पहरीको भएको उनका श्रीमान कुमार पहरीले स्वीकार गरेपछि शनाखत गरी परिवारको जिम्मा लगाइएको बताए। गत शनिबार राति परेको अविरल वर्षाका कारण सो गाउँपालिकाको वडा नम्बर 3 लेखर्कमा पहिरोमा परेर 11 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये एकजनालाई जीवितै उद्धार गरिएको थियो भने 6 जनाको शव सोही दिन नै निकालिएको थियो। त्यसपछि एकको शव र हिजो एकजनाको पैतालाको भाग फेला परेपछि मृत्यु हुनेको संख्या 8 पुगेको छ। उक्त पहिरोमा परी हराइरहेका सोही वडाका 55 वर्षीय काले पहरी र 50 वर्षीय झ्याउपुरी पहरी अझै बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोका कारण विस्थापित भएका 65 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। विस्थापित भएका करिब 180 जनालाई टोकरपुरमा रहेको कण्ठेश्वर मावि र गाउँपालिकाको खाली कोठामा सारिएको पालिकाका अध्यक्ष मैन कुमार मोक्तानले जानकारी दिए। पहिरोका कारण पहरी टोलका मात्रै करिब 35 घर परिवार विस्थापित भएका छन्।